साथीहरू के छ, सन्चै हुनुहुन्छ? अनि खाना खानुभयो? अनि मलाई के साथीहरू, मैले भन्दा राम्रो कोदो रोप्न मेरो बुढोले जान्नुभएको रहेछ भन्ने कुरा बल्ल आज आएर थाहा भयो कि। हिजो चाहिँ हामी कोदो रोप्न पनि थियो अनि घरतिर अलिअलि काम नि थियो भन्दै बिहानै उठेर घरतिर गएको थियौँ। त्यस पछाडि घर पुगेर चिया स्या खाइवरी अनि म चाहिँ खाना खाएपछि खाजाको लागि रेडी गर्दै थिएँ। अनि पिठो मुसेँ च्याचुट, थोरै घिउ हालेर मुस्छु कि मैले, सफ्ट हुन्छ भनेर। त्यस पछाडि बारीमा पानी खान तिर्खा लाग्यो भनेर म पानी छोड्न गएको थिएँ। त्यही बेलामा म नि एकछिन रोप्छु भन्दा भन्दै म दिनभरि रोपेँ साथीहरू। अनि हाम्रोतिर त 1-2 घन्टा जति भ्याइन्छ त्यति फ्री टाइममा आफू पनि गरिदिन जाने अनि अरू मान्छे पनि पालै पालो त्यसरी गरिदिन आउनुहुन्छ के। त्यो अलि सजिलो हुन्छ नि त काम गर्न। अनि कोही 1 घन्टा, कोही 2 घन्टा त्यसरी टाइम मिलाएर आउने अनि अर्काको पनि गरिदिने, आफूहरूको पनि गर्ने गर्नुहुन्छ कि। अनि यहाँ चाहिँ मकै फालेर हामीले ट्र्याक्टर लाएर बल्ल रोपेको थियौँ कि। हाम्रो घरतिर मकैमा नै रोपिन्थ्यो नि त, तर यता चाहिँ मकैमा नि रोप्ने अनि यत्तिकै नि रोप्ने गर्नुहुने रहेछ। अनि त्यस पछाडि त भ्याइन लाग्यो भनेर म त खाजा बनाउनको लागि आएँ। खाजा बनाउँदा हामी जम्मा दुई तिनजना मात्र थियौँ कि खाजा खाने चाहिँ। अनि म घरमा आएर च्याट्टै रोटी सब्जी बनाएर अनि हेर्न गएँ। हेर्न गइसकेपछि अनि भ्याउनु भएको छ कि नै भनेर हेर्न गएर आएर मैले खाजा खुवाएँ। साथीहरू, तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। बाई।